गाइज, आज चाहिँ हाम्रो स्कुलमा चाहिँ महाबिर पुन आउनु भएको छ है। उहाँलाई नचिन्ने मान्छे चाहिँ कमै हुनुहुन्छ होला। ल हेर्नु त, आमा कति सरल, कति सरल हो कि बाफ्रे, म त छक्क परेँ। उहाँ जस्तो मान्छे चाहिँ मैले साँच्चै भन्नुभन्दा चाहिँ विश्वमै आजसम्म भेटेको व्यक्तिमध्ये सबैभन्दा कम देखेको नै उहाँ एकजना हो। अनि यो चाहिँ मेरो विद्यालय हो। यहाँ चाहिँ मेरो विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो स्कुलमा उहाँ आउनुभएको थियो र थोरै सानो समय लिएर आउनु भए पनि जे होस् उहाँसँग भेट्दा उहाँको कुराहरू चाहिँ मैले यो भिडियोमा एड गरेको छु। उहाँको केही महत्त्वपूर्ण बोली अनि त्यो बोलीबाट हामीलाई मिल्ने प्रेरणाको कुराहरू पनि उहाँको क्लिप मैले राखेको छु। उहाँको क्लिप चाहिँ नछुटाइकन हेर्नुहोला। सो अनि नजिकबाट हेर्दाखेरि उहाँको कुरा सुन्दाखेरि चाहिँ म छक्क परेँ के गाइज, बाफ्रे यस्तो सोच भएको नि मान्छे हुनुहुँदो रहेछ है। अनि आफू पनि आउनै पर्यो भनेर देखाउँदैछु है। अझ जुम गरी गरी देखाइरहेको छु। हाम्रो स्कुलको अध्यक्षज्यूले चाहिँ उहाँलाई स्वागत गर्नुभयो दोसल्ला अडाएर। सो हाम्रो स्कुलमा सानो स्वागत कार्यक्रम सँगसँगै उहाँको बुक पनि हामीले लियौँ होइन। अनि हामीले के नै सहयोग गर्न सक्छौँ र उहाँले यति ठुलो सोच राखेर अगाडि बढिरहनु भएको मान्छेलाई हामीले एउटा बुक किनेर पनि सहयोग गर्न सक्छौँ साथीहरू। सो हामीले चाहिँ किन्यौँ, हजुरहरू पनि हजुरहरूको तर्फबाट किन्नु होला। आज 208 दिन भन्नुभएको थियो। अनि 208 दिनमा चाहिँ उहाँले 3टा प्रदेश भ्याइसके, अझै भ्याउन बाँकी छ, बाँकी रहेका प्रदेशहरू भन्नुभएको थियो। अनि हाम्रो विद्यालयको सरहरू उहाँको कुरा सुनिरहनु भएको छ। उहाँले एकदम छोटो मिठो आफ्नो बोलीहरू राख्नु भएको छ, नछुटाइकन हेरिदिनु होला है।
दिने जुन अवसर उहाँले दिनुभएको छ उहाँलाई हामी विशेष धन्यवाद दिन्छौँ। र उहाँले आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर अहिले आफैले निकालेको आफ्नो पुस्तक बेचेर एउटा आविष्कार केन्द्रमा काम गर्ने, त्यहाँ लगानी गर्ने सोचका साथ उहाँ आउनुभएको छ। विद्यार्थी भाइ बहिनी, शिक्षक साथीहरू, व्यवस्थापन समितिका साथीहरूले उहाँको पुस्तक किनिदिएर सहयोग गरिदिनु हुन भनी आग्रह गर्दै म यो सम्मान पत्र उहाँलाई दिन गइरहेको छु।
ताली बजाउँ भाइ बहिनीहरू। उहाँलाई हामी एउटा सामान्य सम्मान कार्यक्रम राखेका छौँ। तसर्थ आजको यस सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको निमित्त यस महेन्द्र माध्यमिक विद्यालयका अध्यक्ष आदरणीय व्यक्तित्व श्री परशुराम गौतमजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आज हामी जसलाई सम्मान गर्दैछौँ आदरणीय सम्मानित व्यक्तित्व डाक्टर महाबिर पुन, आविष्कार केन्द्रका आदरणीय अध्यक्षज्यू महाबिर पुनलाई पनि आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। अन्य सम्पूर्ण भाइ बहिनीहरू आफ्नो लाइनमा र यहाँ उपस्थित सम्पूर्ण सहकर्मी मित्रहरू आफ्नो यथास्थानमा आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका उपस्थित तपाईँ सम्पूर्ण।
जुन भूमिका निर्वाह गर्नुभएको थियो, आज हामी त्यो कम्प्युटर ल्याबमा कम्प्युटर शिक्षा यो विद्यालयमा हामीले प्राप्त गरेका छौँ। उहाँकै देनले आज हामीले त्यो प्राप्त गर्न सकेका छौँ। त्यति मात्रै होइन, कम्प्युटर हामीले नदेखेको बेला यो वायरलेस।
आयो।
धन्यवाद छ। यो महेन्द्र माध्यमिक विद्यालय खतु अनुसार स्कुल विद्यालय परिवार सबैलाई, विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद छ। म छोटो कुरा गर्न चाहन्छु र मैले आज गर्ने भनेको कुरो चाहिँ परिचय गर्ने कुरा हो र परिचय चाहिँ विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ परिचय गर्न चाहन्छु, किनभने विद्यार्थी भाइ बहिनीहरूसँग भोलिको दिनमा हामी सँगै काम गर्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले आज परिचय गरेर चिनजान गरेको राम्रो है। भाइ बहिनीहरूले नाम त सुनिसक्यो, मेरो नाम।
यो मैले यो महेन्द्र माध्यमिक विद्यालयलाई अलिअलि उति बेलादेखि के के गरियो त्यो उहिलेको कुरा हो होइन, भाइ बहिनीहरू त जन्मिएको पनि थिएन त्यति बेला। यहाँ त्यही इन्टरनेट ल्याउने कामहरू गर्ने, कम्प्युटरहरू कता कताबाट जुटाउने कामहरू गरेको हो। त्यो भयो। त्योभन्दा बाहेक मेरो नामभन्दा बाहेक पहिला त अनुहार पनि हेर्नु पर्यो। अनुहार त अब सबैले देख्यो होइन, अनुहार देख्यो। अब बाटोमा देखेपछि त्यो फोटो मात्र हेरेर अलि झुक्किन्छ नि कहिले कहिले, त्यस कारणले अनुहारै देखेपछि त बाटोमा पनि चिनिहाल्छ। अब चिन्छ नि होइन, बाटोमा बजारमा कतै भेट हुँदाखेरि चिन्छ। भोलि तिमीहरूले क्याम्पस पढ्दाखेरि अथवा कहीँ जागिर खाँदाखेरि पनि भेट हुनसक्छ, चिन्छ। चिन्ने बेलामा भेटघाट गरेर कुराकानी हुन्छ, त्यति बेला गर्ने। त्यसैले परिचय गर्ने भनेको त्यो भयो। अब अर्को कुरा, परिचय गर्दाखेरि मैले के काम गर्छ भन्ने कुरा भाइ बहिनीहरूलाई थाहा छैन होला। भाइ बहिनीहरूले मेरो काम के हो भन्ने कुरा थाहा पाउनु होला। मेरो जागिर छैन, म जागिर खाने मान्छे होइन। मेरो व्यापार व्यवसाय त्यस्तो गर्ने, खेतीपाती गर्ने मान्छे होइन। मेरो व्यापार पनि छैन, व्यवसाय पनि छैन, खेतीपाती पनि केही छैन। अनि मेरो काम भनेको म आफैले आफैलाई दिएको काम हो। त्यो काम भनेको समाज सेवा गर्ने काम। समाज सेवा गर्नुभन्दा अगाडि म चाहिँ अमेरिकामा पढ्दै थिएँ। अमेरिकामा पढ्नुभन्दा अगाडि चितवनमा मैले 13 वर्षसम्म पढाएको हो। त्यो पढाउने काम गर्थेँ। त्यति बेला चाहिँ शिक्षकको जागिर खाएको हो। त्यसपछि अमेरिकाबाट फर्केर जागिर खाएको छैन, समाज सेवा गरेको छु। समाज सेवा गर्दाखेरि गरेको पनि अहिले 32 वर्ष भयो। 32 वर्ष भयो समाज सेवा गरेको। र समाज सेवा गर्दाखेरि मैले विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाजको सेवा हुने के गर्न सकिन्छ सानोतिनो कामहरू गर्ने हो। जस्तो कम्प्युटर ल्याउने भने इन्टरनेट उहिले, अहिले त इन्टरनेट जतासुकै आएको छ, उहिलेको कुरा भयो। अब त्यो पनि प्रविधिलाई प्रयोग गरेर समाजको सेवा गरेको हो। र राष्ट्रिय आविष्कार केन्द्र भन्ने नाम सुन, आज राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। त्यहाँ पनि विज्ञान र प्रविधिका अनुसन्धान आविष्कार गर्नेहरूलाई सहयोग गर्ने, तिमीहरू जस्तै विद्यार्थीहरूलाई सहयोग गर्ने, अनुसन्धान आविष्कार गर्नेको लागि भनेर राष्ट्रिय आविष्कार केन्द्र पनि खोलेको छ। त्यो पनि समाज सेवाकै काम हो, त्यसैको लागि। र अहिले म वीरगञ्जको कृषि औजार कारखाना चलाउने भनेर यो किताब बेच्दै हिँडेको छु। वीरगञ्जको जुन कृषि औजार कारखाना छ, मेरो आफ्नो कारखाना प्राइभेट कारखाना होइन, त्यो सरकारको कारखानालाई चलाउने। कारखाना चलाउने भनेको पनि त्यहाँ प्रविधिकै कुरा हो, विज्ञानको कुरा पनि आउँछन्, प्रविधिका कुरा पनि आउँछन्। र त्यो कारखाना चलाएर के गर्ने, उद्योगपति हुने होइन, कारखाना चलाएर धेरै पैसा कमाउने भनेको छैन। त्यो कारखाना चलाएर किसानहरूको सेवा गर्ने, त्यो पनि समाज सेवाको काम हो मेरो लागि। अरूको लागि के हुनसक्छ थाहा छैन, तर विज्ञान र प्रविधिको प्रयोग हुन्छ कारखाना चलाउनको लागि। कारखाना चलाएर किसानहरूको सेवा गर्ने भनेर अहिले एउटा अभियानमा हिँडेको छु र त्यसैको लागि चाहिँ यो किताब बेच्दै हिँडिरहेको छु। यो किताब बेचेर आएको पैसाले कारखाना चलाउने भनेर यो किताब बेच्दै हिँडेको आज 208 दिन भयो। 208 दिनमा हामी सुदूरपश्चिमबाट किताब बेच्दै बेच्दै 3वटा प्रदेश सकेर यहाँसम्म आएको छु। सुदूरपश्चिमको 3वटा, अब 4वटा प्रदेशमा किताब बेच्दै जाने हो। र अहिलेसम्म झन्डै 8 करोड रुपियाँ जति कमाएको छ। यो किताब बेचेर आएको पैसाले नेपालभरि घुम्दाखेरि करिब 20 करोड रुपियाँ जति कमाइन्छ होला। र त्यो पैसाले चाहिँ कारखाना चलाएर किसानहरूको सेवा गर्ने, किसानहरूको सेवा गर्ने भनेको किसानहरूलाई चाहिने औजारहरू, साना किसानहरूलाई चाहिने खेती गर्नको लागि चाहिने औजारहरू बनाउने हो। यो चाहिँ पनि हाम्रो लागि एकदमै समाज सेवाको काम हो। यो राष्ट्रिय आविष्कार केन्द्रले गरिरहेको छ। मैले किताब बेचेर हिँडिरहेको छु, कारखाना चलिरहेको छ। अब एक वर्षभित्रमा त्यहाँ बनेका औजारहरू पनि गाउँघरमा आइपुग्छ। त्यो चाहिँ एउटा अभियान भयो।
दोस्रो कुरा म के भन्न चाहन्छु भाइ बहिनीहरूलाई भने कान खोलेर अलिकति ध्यान दिएर सुन। यो किताबभित्र लेखेको कथा कसको लागि लेखेको हो भन्ने कुरा भन्न चाहन्छु। यो कथा विद्यार्थीहरूको लागि लेखेको हो, युवाहरूको लागि लेखेको हो। यो कथा पढेर युवाहरूले जीवनमा केही न केही काम गर्ने, राम्रो काम गर्ने प्रेरणा मिलोस् भन्ने हिसाबले यो कथा तिमीहरूको लागि लेखिएको हो र तिमीहरूले यो कथा पढ्यो भने धेरै राम्रो हुन्छ। यसमा मैले मेरो बाल्यकालको कुराहरू लेखेको छु। जीवन कथा भनेको हुनाले बाल्यकालमा मैले कहाँ पढेँ, कसरी पढेँ, अनि मैले अघि भने चितवनमा शिक्षकको काम गरेको थिएँ, कसरी काम गरेँ, अमेरिका पढ्न गएको थिएँ, कसरी अमेरिका पढ्न गएँ र अमेरिका पढेर कसरी पढेर फर्केपछि समाज सेवाको काम गरेको 32 वर्षमा के के काम गरेँ, कस्ता कस्ता किसिमका कामहरू गरेँ भन्ने कुराहरू लेखेको छु। र उति बेला है सरले भनेअनुसार 2065 सालभन्दा अगाडि नेपालको दुर्गम ठाउँहरूमा, यो पनि त दुर्गम, अहिले पो बाटोघाटो आएको छ, बिजुली आएको छ, सबै छ, अहिले त सुगम छ यो ठाउँ। उति बेला त यो ठाउँ त एकदम दुर्गम ठाउँ थियो। नेपालको दुर्गम ठाउँहरूमा चाहिँ इन्टरनेट लैजानेको कामहरू गरे। अब यसरी त्यो कसरी लगे, के किन लगे कामहरू सबै लेखेको छु। राष्ट्रिय आविष्कार केन्द्र खोलेर भाइ बहिनीहरू जस्तो प्रतिभा भएकोहरूलाई मद्दत गर्ने कामहरू गरिरहेको छु। किन खोलियो त्यो राष्ट्रिय आविष्कार केन्द्र, कसरी खोलियो भन्ने कुराहरू पनि पूर्ण रूपमा यहाँ लेखेको छु र वीरगन्जको कृषि औजार कारखानाको चलाउने कुराहरू लेखेको छु। यो किताब पढेर भाइ बहिनीहरूले केही प्रेरणा लिउन्, जीवनमा केही न केही गर्ने कुराहरू सिकुन्। सिक्ने भनेको कुरा के हो भने किताबको पढाइ, कोर्सको पढाइभन्दा बाहेकको कुरा सिक्ने हो। यो कोर्सको पढाइको कुरा कोर्समै हुन्छ, त्यहाँ यहाँ चाहिँ कोर्सको पढाइको कुरा छैन। सिक्ने भनेको चाहिँ के हो भन्दाखेरि जीवनमा चाहिँ कसरी सङ्घर्ष गर्नुपर्ने रहेछ र सफलता पाउनुको लागि कति मेहनत गर्नुपर्ने रहेछ, कति चाहिँ लगनशील हुनुपर्ने रहेछ भन्ने कुराहरू र यसमा लेखेको छु। र यो किताब पढेर भाइ बहिनीहरूले केही कुराहरू सिक। त्यसैले म के भन्न चाहन्छु भने भाइ बहिनीहरूलाई यो किताबको नाम महावीर पुन छ। किताब किन्ने पैसा ल्याएको छ भने अहिले किन, किताब किन्ने पैसा ल्याएको छैन भने अहिले किन्नु पर्दैन, भोलि पर्सि जहिले किने पनि हुन्छ। र तिमीहरूको बाबुआमालाई पनि घरमा गएर भन एकपटक, धेरैको बाबुआमाले मलाई चिनेको पनि हुनसक्छ होइन, अनि घरमा गएर यस्तो किताब आएको छ भने भन र बाबुआमाले पैसा दिनुभयो भने यहाँ आएर हेड सरलाई चाहिँ नाम लेखाऊ, किताब चाहिँ उपलब्ध हुन्छ। विद्यार्थीहरूको लागि 700 रुपियाँ हो, अरूलाई 750 रुपियाँमा यो किताब दिएको छ। त्यसैले यो किताब विद्यार्थीहरूले यस किताबको नाम सम्झिने र मौका मिल्यो भने पढ्ने। अर्को कुरा शिक्षक साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने विद्यालयको लाइब्रेरीमा पनि यो किताब राखेर विद्यार्थीहरूलाई चाहिँ पढ्नको लागि प्रोत्साहन दिनुहोस्, पालो पालो गरेर पढ्नको लागि उनीहरूलाई चाहिँ सम्झाइ बुझाइ गरिदिनुहोस्, आफूले पनि पढ्नुहोस् र आफूले पढेको कुराहरू यो किताबको सार संक्षेप पनि विद्यार्थीहरूलाई केही न केही कुराहरू बताइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। ल, अरू धेरै लामो कुरा गर्न चाहन्न, म यत्तिकैमा मेरो कुरा टुङ्ग्याएँ। अब यहाँ धेरै समय छैन, त्यसैले अलि हतार गर्नु परेको छ।